आज जिउमा आफ्नो नाबालक सन्तान दुधे बालक बोकेकी ती हेमाजीलाई यहाँ लाठीचार्ज गरिएको छ। त्यो बच्चाको टाउकोमा लागेको भए के हुन्थ्यो?
कुनै कुनै केसहरूमा पनि जहाँ यी महिलाहरूको जहाँ आर्थिक अवस्था धेरै के भने कमजोर छ तर उनीहरू अन्यायमा परेका छन् भने तपाईहरुले मेरो तर्फबाट हुनेसम्मको म सहयोग गर्छु भनेर मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु।
दुःखमा जसले साथ दिन्छ नि, दुःखमा जसले सहयोग गर्छ, वास्तविक भाइ टीका लगाउने दाजुभाइ चेलीबेटीको लागि त्यही हुन्छ। म त्यही दाजुभाइ हो।
दिनुपर्छ र ती निर्दोषलाई जसलाई के भने जबरजस्ती के भनेदेखि एउटा झुट्टा मुद्दामा फसाउने कुराहरू छ उनीहरूलाई त्यसबाट के न्याय के दिनुपर्छ।
हस्,
पहिलो कुरा।
जस्तै यस विषयलाई चाहिँ सुरुमा चाहिँ पुन्य गौतमजीले हेमा श्रेष्ठलाई नै माला शाहलाई चाहिँ मिडियामा ल्याउनु भएको थियो। यस विषयमा तपाईँलाई टेकुमा पनि निवेदन परेको थियो भनेर धेरै भाइरल भएको थियो एक बेला यो केस भनेको। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ पुन्य सर, जो पछिल्लो समयमा माला शाह जर्नेल, पूर्व जर्नेलको घरमा जाँदाखेरि यसरी निर्घात कुटपिट भयो, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
धन्यवाद छ मिडियाकर्मी साथी। तपाईँहरू यस्तो मिडिया हो जसले यो केसमा ठुलो जोखिम लिएर तपाईँहरू सबै मिडियाकर्मी साथीहरू जो यहाँ जम्मा हुनुभएको छ, तपाईँहरूलाई म एकमुष्ट धन्यवाद दिन चाहन्छु, जसले आफै कुटाइ खाएर पनि क्यामेराको लेन्स फोड्ने एउटा जोखिम मोलेर पनि यो घटनाको फुटेजलाई सार्वजनिक गर्नुभएको छ। तपाईँको सबै मिडियालाई म सल्युट गर्न चाहन्छु। जतिखेर माला शाहजीलाई यी गल्याङ्ग्री हुन्, गोज्याङ्ग्री हुन्, यिनको विषयमा कुरा गरेर हुन्छ भनेर मान्छेले छिछि दूर दूर गरेको बेला, अपमानित गरेको बेला, जतिखेर उनलाई थिचोमिचो गरेको बेला, कसैले उनको सुनवाई नगरेको बेला मसँग आएर उहाँ मेरो गाउँले चेली पनि हो, बलिन्द्र धारा आँसु खसालेर मलाई न्याय चाहियो, मेरो सम्मानको निम्ति उहाँले दाई भन्नुहुन्छ, पुन्य दाई मलाई यो चाहियो, न्याय चाहियो, तपाईँले मिडियामा मेरो भोइस ल्याउनु पर्यो भनिसकेपछि त्यतिखेर मैले त्यो भोइसलाई एक्सप्रेस गरेको थिएँ र मैले चारैतिर यो कुराको क्रेडिट मलाई चाहिन्छ, यो जरुरी होइन। तर आज कच्चा ज्ञानका पण्डितहरूले यो विषयवस्तुको गहिराइमा नपुगिकन, डेप्थमा नपुगिकन, चाहे हेमाजीकै कुरा गरौँ, हेमाजीको छविलाई एकदम धुमिल पार्ने गरी मिडियाबाजी भइरहेको बेला, क्याम्पेनिङ भएको बेला दुई दुईजना नाबालक बच्चा च्यापेर हिँड्ने यी चेलीलाई जस्टिस हुनुपर्छ भनेर मिडियामा फेरि क्याम्पेन गरेर यो विषयलाई पब्लिकको सामु ल्याएको मैले हो, हामीले हो, उहाँलाई पनि यो क्रेडिट जान्छ अधिवक्ताको रूपमा। र आज चाहिँ धेरै मान्छेहरू हामीलाई स्याडोमा पार्ने कोसिस गरिरहेको मैले देखेको छु। केही छैन, तथ्यलाई हत्केलालाई छेकेर हुँदैन, सधैँ इस्यु चर्किँदैन। भोलि यो इस्यु सेलाएको बेला ती चेलीबेटीहरू भोको पऱ्यो भने, तिनीहरूको आङमा आङ ढाक्ने कपडा भएन भने खाना नाना छानाको प्रबन्ध गर्ने मान्छे हामी हुन्छौँ। यो कुरा लेखेर राख्नु होला तपाईँहरू। पुन्य गौतम जहिले पनि न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, जनताको पक्षमा, निमुखाको पक्षमा, होचोको पक्षमा, अर्गेलोको पक्षमा लडेर आएको मान्छे हो, लडिरहनेछ। जहाँसम्म अस्तिको घटनाको विषय छ, उहाँले भन्नुभयो बालाजी बोर्ड सरकार पनि आउनुभयो। हामीले भनेको के भने तपाईँले खुरुक्क अब छिटोभन्दा छिटो आफ्नो सिटिजनसिप नागरिकता बनाउने अनि त्यसपछि विवाह दर्ता अर्थात् नाता प्रमाणित गरेर तपाईँले कानुनी ढङ्गले क्लेम गर्नु पर्यो, फास्ट ट्र्याकबाट न्याय हुन सक्छ भनेर बोर्ड सरले पनि भन्नुभएको थियो। तैपनि बिचमा एकचोटि मेलमिलाप गरौँ त, पारिवारिक पुनर्मिलन गरौँ, छलफल गरौँ, सहमति गरौँ, सरसल्लाह गरौँ भनेर चेलीबेटीहरूको एउटा हुल त्यहाँ गयो। तपाईँहरू पनि जानुभयो मिडियाकर्मी साथीहरू, हामी सबैले सोलिडारिटी व्यक्त गऱ्यौँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँको ताण्डव नृत्य तपाईँहरूले देख्नुभएको छ, कसरी पेलपाल झेलझाल ठेलठाल गरिएको छ। वास्तवमा हेम खत्रीज्यूले पूर्व ब्रिगेडियर जेनरल जसको बर्खास्तगी भइसकेको छ नक्कली सर्टिफिकेट काण्डको कारण, मलाई त के लाग्छ भने यो आर्थर कानन डायलको संसार प्रसिद्ध एउटा जासुसी उपन्यास छ, त्यसको पात्र सर्लक होम्स भन्दा पनि खतरनाक पात्रहरूको यहाँ घुसपैठ भइसकेको छ र विषयवस्तुलाई एकदम डाइल्युट गर्ने कोसिस पनि भएको छ। म यति भन्न चाहन्छु कि यो सामाजिक मुद्दा यस्तो पेचिलो बनेर आएको छ। हेर्नुहोस्, आज जिउमा आफ्नो नाबालक सन्तान दुधे बालक बोकेकी ती हेमाजीलाई यहाँ लाठीचार्ज गरिएको छ। त्यो बच्चाको टाउकोमा लागेको भए के हुन्थ्यो? रक्षक भनेको रक्षक हुनुपर्छ, भक्षक होइन। रक्षक नेपाल प्रहरी जस्तो एउटा डिग्निफाइड पोजिसनमा रहेको इन्स्टिट्युसन, त्यो अर्गनाइजेसनभित्र केही छिचिमिरा घुसेका हुन सक्छन्। म आइजीलाई पनि भन्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यहाँ दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। र अब महिला प्रहरीले त त्यसरी कटबासको लट्ठीले हान्न पाउँदैन भने एउटा पुरुषले महिलामाथि जुन ढङ्गले लाठी चार्ज गरेको छ त्यसलाई म एक्सट्रिमली कन्डेम गर्दै शीघ्रातिशीघ्र उहाँहरूको स्वास्थ्य लाभ होस् पनि भन्न चाहन्छु। र हिरासतमा परेका चेलीहरू, खास गरी माला शाहजी, रूपा मोक्तानजी, शोभा खड्का लगायत चेलीबेटीलाई छिटोभन्दा छिटो रिहाई गरियोस्। अहिले सिडिओ कार्यालय मार्फत 7 दिनको म्याद दिइएको रहेछ अनि हुलहुज्जत र जोर जबरजस्ती भन्ने मुद्दा लगाइएको छ। यसो नगरौँ, त्यो निवेदन तुरुन्तै थुत्नु पर्यो, सहमतिको लागि वार्ता गर्नु पर्यो, संवाद गर्नु पर्यो, सहमति हुनु पर्यो, पारिवारिक मिलन हुनु पर्यो अनि न्याय निरूपण त्यसपछि हुन्छ। र म यति भन्न चाहन्छु, यदि त्यसो गरिएन भने यसको परिणाम त्यति सुखद हुनेवाला छैन। मैले यो देखिसकेको छु। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो स्वास्थ्य उपचार पनि हुनु पर्यो, उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गर्नु पर्यो, रिहाई गर्नु पर्यो।
जस्तै स्वास्थ्य उपचारका कुरा गर्दै गर्दाखेरि जस्तै उहाँहरूलाई जसरी कुटपिट गरियो, कुटपिट गरे पछाडि जति चारजना चाहिँ उहाँहरू हिरासतमा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचार भएको छैन भन्ने हामीहरूले केही हदसम्म जानकारी पाएका छौँ।
हजुर
यो चाहिँ के हो?
हजुर।
पुलिस प्रशासनले नै स्वास्थ्य उपचार गर्नुपर्ने होइन? बोर्णबहादुर सरसँग थोरै
अब हेर्नुहोस्, हिजो म धापधाप्ती गएँ, हिजो अस्ति तपाईँहरू पनि जानुभयो मिडियाकर्मी साथीहरू, झन्डै म खोरमा जाकिनँ, त्यो तपाईँलाई थाहा छ। फेरि हेमाजीको केसको, मालाजीको केसको कारण मलाई साइबर क्राइम लगाएर कराप झ्याप बनाएर चिसो छिडीमा थुन्ने षड्यन्त्र पनि भएको थियो। तपाईँहरूको साथको कारण, नेपाली जनता र अलिकति पोलिटिकल मेरो एउटा इतिहासको कारण उनीहरूले त्यो दुस्साहस गर्न सकेनन्। अहिले पनि त्यो मुद्दालाई कुनै न कुनै रूपमा बिउताउन सक्ने तीव्र सम्भावना छ। साथी हो, म भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, चोरलाई चौतारो साधुलाई सुलीमा यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। र प्रष्ट प्रष्टी कुरा के भने हामीले देख्यौँ त्यहाँभित्र राखिएको छ। म भन्छु ती चेलीबेटीहरू जो वास्तवमै आफै पीडित हुनुहुन्छ उहाँहरूलाई शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। स्वास्थ्य उपचार पनि हुनुपर्छ, छिटोभन्दा छिटो यसको प्रबन्ध गरिनुपर्छ। यो मुद्दा एकदमै अहिले यत्रतत्र सर्वत्र जताततै एउटा चर्चा र बहसको विषय बनिरहेको छ। त्यस कारणले गर्दाखेरि कानुनी उपचारको बाटो लिने हो भने बोर्ड सरहरू काफी हुनुहुन्छ, उहाँ लगायतका धेरै वकिलहरू, न्यायप्रेमी वकिलहरूले।
जस्तै यो कानुनी कुरा गर्दै गर्दाखेरि तपाईँले यसभन्दा अगाडिको इन्टरभ्यूमा भन्नुभएको थियो, जस्तै कानुनी उपचारका लागि निःशुल्क रूपमा अधिवक्ताहरूले गर्दै हुनुहुन्छ भनेर पनि भन्नुभएको थियो हेमाजीसँगको इन्टरभ्यूमा।
हजुर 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 हो।
यस विषयमा म थोरै बोर्णबहादुर सरसँगै जोडिन चाहन्छु, के निःशुल्क रूपमा हुन्छ होला?
अब यस्तो हुन्छ के भने जस्तो के भने यो कानुनी व्यवसायी पेसामा पनि पेसाको के भनेदेखि धर्म अन्तर्गत एउटा धेरै के भने असहाय छ, जसले के भनेदेखि आर्थिक कारण कमजोरी भएको कारणले न्याय पाएको कुनै स्थिति छैन भने त्यस्तो स्थितिमा हामी के भने त्यस्तो किसिमको असहायहरूलाई हामी के भने सहयोग गर्छौँ। मैले त पर्सनली त्यसरी सहयोग गर्ने गरेको छ। र मैले के भने यिनै कुनै केसहरूमा पनि जहाँ यी महिलाहरूको जुन आर्थिक अवस्था धेरै के भने कमजोर छ तर उनीहरू अन्यायमा परेका छन् भने तपाईँहरूले मेरो तर्फबाट हुनेसम्मको म सहयोग गर्छु भनेर मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको छु।
पुण्य सर, यस विषयमा अरू केही थप छ?
यसमा म अन्तिममा यति भन्छु कि स्थितिलाई भड्काउपूर्ण तरिकाले अगाडि बढाउनु हुँदैन। अराजक र उद्दण्ड तत्त्वहरू पनि यसमा घुसपैठ गर्न सक्छन्। राज्य प्रशासन जसले न्याय निरूपण गर्छ या zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिसहित हामी अगाडि बढ्छौँ। त्यसकारण अदालत न्यायको मन्दिर हो। प्रशासनले पनि, प्रहरी प्रशासनले पनि शान्ति सुरक्षा बहाली गर्छ भन्ने मान्यता स्थापित गर्ने हो भने खराबीलाई धोई पखाली गर्नै पर्छ। त्यहाँभित्र घुसपैठ भएको तत्त्वलाई कानुनी ढङ्गले ठेगान लगाउनु पर्छ र चपेटामा परेका चेलीबेटीहरू, निमुखा अबलाहरूलाई न्याय निरूपण गर्नुपर्छ र मेलमिलापको कुनै विकल्प छैन। म भन्छु, उहाँले पनि माला शाह जसले पूर्व पति दावी गर्नुभएको छ, उहाँले आएर त्यो निवेदन थुतेर संवादको टेबलमा आएर छलफलद्वारा कसरी हुन्छ, के हो यथार्थ, त्यो विषयलाई फेस गरेर सामना गरेर अगाडि बढ्नुपर्छ र हेमाजी लगायतका सबै चेलीबेटीहरूको स्वास्थ्य उपचार राम्रो होस्। हेर्नुहोस्, मध्यराति तपाईँ हुनुहुन्छ खेत्ने, मलाई थाहा छ, तपाईँको भिडियो भाइरल पनि भएको छ। तपाईँहरूको राति 8 बजे जनआन्दोलनको घाइते नरनाथ गौतम र मेरो खल्तीमा बुटीटार छ, आफै त महादेव उतानो टाङ कसले देला बर भने जस्तो स्थिति छ। कोही उहाँ रहन्छन्, सुखमा सबै हुन्छन्, दुःखमा कोही पनि साथ दिँदैनन्। हामीले एम्बुलेन्स बोलाएर त्यतिखेर लगेर एक्सरे गरेर उपचार गराएर अनि त्यसपछि उहाँलाई त्यस ढङ्गले हामीले स्वास्थ्य उपचार गराएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँ धेरैले धेरै कुरा खोक्नु पर्दैन। दुःखमा जसले साथ दिन्छ नि, दुःखमा जसले सहयोग गर्छ, वास्तविक भाइ टीका लगाउने दाजुभाइ चेलीबेटीको लागि त्यही हुन्छ। म त्यही दाजुभाइ हो। त्यस कारणले गर्दाखेरि यति भन्छु कि अब धेरैले धेरै उत्तौला कुरा गर्लान्, वितण्डवादी स्वरहरू गुन्जाउलान्, तर व्यवहारिकतामा जसले परिपक्व ढङ्गले अगाडि बढेको हुन्छ, जसले सही सल्लाह दिन्छ, उनी ठिक हुन्छ। र मैले यसको क्रेडिट मेरो खातामा पार्न खोजेको होइन। बोर्डर सर हुनुहुन्छ, कानुनी उपचारको निम्ति लाइन लाग्न सक्छन् मान्छेहरू, त्यस कारणले गर्दाखेरि वकिलहरूको कमी हुने छैन। बरु हामी यसो गर्न सक्छौँ, भोलि गएर यसको यथार्थ कुरा थप बुझेर तपाईँहरूलाई जानकारी गराउँछौँ। अहिले दुःख गरेर यो रातिको समयमा पनि तपाईँहरू भिडियो खिच्दा आउनुभएको छ, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुर,
जस्तै बोडा सर हुनुहुन्छ, बोडा सरले अन्तिममा के भन्न चाहनुहुन्छ यस विषयलाई?
यो त अहिले प्रहरीबाट के भनेदेखि एउटा गम्भीर के भने गल्ती भएको छ। त्यसकारण यो गल्ती सच्याउनको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि पहिलो कुरो त अहिले जुन के भनेदेखि माला शाह लगायतकालाई के भने हुलजत गरेर भने एउटा फेक गलत गल्ती मुद्दा चलाएको छ, यो चाहिँ सिडिओ कार्यालयले पनि प्रहरीको के भने चाहिँ जिल्लाको के भने जो इन्चार्जहरू हुन्छ उहाँहरूले यो मुद्दालाई के भनेदेखि सेटल गर्नुपर्छ र फिर्ता दिनुपर्छ र ती निर्दोषलाई जसलाई के भने जबरजस्ती के भनेदेखि एउटा झुट्टा मुद्दामा फसाउने कुराहरू छ उनीहरूलाई त्यसबाट के न्याय के दिनुपर्छ, पहिलो कुरा।
हस्
र दोस्रो कुरा भनेको के भने जो के भनेदेखि प्रहरी के भनेदेखि इन्सपेक्टरले आफ्नो शक्तिको जुन दुरुपयोग गरेर, वर्दीको दुरुपयोग गरेर, पदको दुरुपयोग गरेर प्रहरीलाई नै के भने बेइज्जत के भनेदेखि प्रहरीको नै के भनेदेखि एउटा इमेजमा धक्का पुग्ने के काम गरेको छ, उसलाई त्यो के अरे प्रहरी अधिकृतलाई पनि यथोचित कानुन बमोजिमको कारवाही के हुनुपर्छ।
हस्, समय र संवादका लागि दुवैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल, thank you.